गर्मी बहुत बढिरहेको छ। अब यो गर्मीमा धेरै ख्याल गर्न पर्छ, गर्नु होला, आरामै हुनुहुन्छ होला हजुरहरू। हामी पनि आरामै छौँ र अब चाहिँ खाना खाँदैछौँ। मेरो साइलो बाबा, साइली आमा आउनुभएछ आमालाई भेट्न। आमा पनि बिमार हुनुभएको थियो र मेरो साइलो आमा पनि एक्स मेन हुनुहुन्छ, आर्मीको रिटायर हनरी क्याप्टेन। उहाँ रिटायर आउनुभएको। उहाँको घर चाहिँ देवीनगर छ 11मा। र आज बाउ छोरा चाहिँ बहुत दिनमा भेट भइयो। आमासँग पनि एकचोटि बिहामा भइएको थियो, त्यसले गर्दा छ। दाल अनि सब्जी अरू सुँगुरको मासु खाँदैछौँ, अरू मही।
बोडीको दाल हो।
हस् त, अब हामीले सुरु गर्छौँ। ल, चेस आमा बाबा, ल चेस।
चेस। चेस।
खाना पाउँदा खुसी लाग्यो।
ल, हाल्नु हाल्नु खाना।
ल्याउनु।
ए, च्याट आफै हाल्नु।
कहिले?
ल्याउनु।
मासु खानु मजाले।
यसो भएन।
च्याट्ट दबाएर हाल्नुहुन्छ। बाबाले मुला हाल्नु।
ल।
मुला ल।
छोरा कहाँ खाना भयो रहेछ, लेखेको रहेछ। हामी त यसो भेटेर हिँडिहालौँ न भनेको थियौँ।
सब्जी पनि हाल्नु।
सब्जी।
सब्जी।
सब्जी पनि हाल्नु, खाइहाल्नु।
हुन्छ। ल, आज सुरज छोराको म भाउजूलाई भेट्न आएको थिएँ र भाउजूसँग बातचित भयो, भेट भयो, खुसी लाग्यो।
भइसक्यो त्यो त।
भाउजूलाई राम्रो हुँदैछ र छोराले ल बुवा आज खाना यतै खाउँला भनेर फेरि छोरालाई दुःख कसरी बनाउने र ल हुन्छ छोरा खाउँला भनेर यी खाना खाइँदैछ। बुहारीले यस्तो राम्रो परिकारहरू बनाउनु भएको छ र अब यो खाना सुरु गर्दैछौँ है त। ल, तपाईँहरूले नि यस्तै गरी खानु होला आफ्नोमा गएर इष्टमित्रहरूकोमा राम्रो। ल। एकदम मिठो। खुर्सानी।
मासु त यही मिठो क्या।
मासुको राजा हो। घरकै हो त्यो खुर्सानी?
होइन, किनेको। घरमा नहुने खुर्सानी नहुने के हो के हो?
अहिले उता के के लगाएको छौ? गर्मीमा उता के के लगाएको छौ घरिदिनु?
ए, गरेर के बेसारहरू, काँक्राहरू के के लगाएर आइसिन्छ अस्ति। अब पानी परेको छैन।
पानी पर्छ कि आज? के हो पर्ने? त एकदम मिठो हुन्छ गर्मीमा त। मही त मिठो हुन्छ।
मही मिठो हुन्छ कि म त यसरी खान्छु कि हामी त। यही हो मही दही।
यो एक गिलास अरू खाने भने।
हेलो, मही दही हामी त डेली हो।
त्यही त।
खानुभयो?
भेटेर जाने हो।
खुर्सानी पिरो भयो नि, मिठो छ कि।
अनि डल्ले खुर्सानी मिठो हुन्छ।
मेरो उहाँ पेन्सन आएको थियो नि त, मेरो हामीसँगै भर्ती साथी पश्चिम मणिपुरको खुर्सानी भएछ त्यो ठुलोवाला।
ए।
फेरि कुरा सुरा गरियो, बिउ भयो भने म बोलाउँछु भनेर।
ए।
यहाँ।
लगाएको आफूले?
आफूले लगाएको राम्रो भएको।
भएछ?
एकदम यति यति लामो लामो यति राम्रो भएको।
हुन्छ भयो त बिउ।
बिउ भयो भने म बोलाउँछु भनेको नि। हाम्रा रेजिङ डे भएको थियो कि, आसनाको रेजिङ डे, त्यसमा गएको थियौँ नि त पुरै एक्स मेनहरू।
बुहारी एकदम मिठो खाना।
मिठो भयो?
बुहारीले बनाएको।
मिठो भएछ।
हो र, ल खानु खानु।
जहिले पनि मिठै हुन्छ, बुहारीले बनाएको हातै मिठो छ।
त भात पनि धेरै हालिदिनु थियो मलाई।
मलाई पनि धेरै।
खानु।
भात
मासु खानु। सेन्ट मिठो के यो खुर्सानीको।
भयो भयो।
ल भयो भयो भयो।
चटनी नै पिसिएन क्या।
होइन, भएछ।
मेरो नि फेभरेट हो कि यो।
यो बुङ्गुर मासु देख्यो भने बाबाको याद आउँछ क्या।
बाबालाई मन पार्नुहुन्छ।
बिचरा बाबाले पनि मन पार्नुहुन्छ डिमापुरमा।
ए।
अन्त स्याट्ट जाने, आइतबार हुन्छ नि त बजार, आफूले लिएर स्याट्ट हिटरमा क्या, रुममा हिटरमा ट्याक्क बनाउनु हुन्छ।
अन्त बोलाउनुहुन्थ्यो।
आइतबार छुट्टी हुन्थ्यो, स्याट्ट बनाउने, बाउछोराले खाने। पिरो भयो खुर्सानी त।
डल्ले खुर्सानी टोक्नु भयो बाबा?
खानु।
मस्त पिरो।
पिरो छैन?
खाइयो एकदम।
मिठो पिरो हुन्छ क्या यो फेरि।
ओठमा लाग्यो कि।
ओठमा लाग्यो भने फेरि पिरो भइहाल्छ। दालभन्दा त्यस्तै गेडागुडी मिठो हुन्छ नि।
हिजो नि गेडागुडी बनाएको थिएँ, आज पनि गेडागुडी नै बनाएँ। के के हाल्थ्यौँ बुढो?
अनि छ, सबै छ।
सबै भयो।
नभएको पनि छ नि।
बाहिर निक्लिनु सकेन, यस्तो गरम भइरहेको।
गरम रहेछ।
त्यही भएर बाहिरै निस्किनु सकेको छैन मामी।
हिजो कान्छे बा कान्छी आउनुभएको थियो, बस अलि खाए खानाहरू, फेरि रेस्ट गरेर साँझ पख जानुभयो।
तरकारी हाल्नु। कान्छो भाइलाई पनि बिचरा आँखै नदेख्ने भएपछि मान्छेलाई त्यहाँ आउँदा तक्लिफै हो होइन?
आँखै देख्नुहुन्न, पक्रेर लान पर्छ टोइलेटमा यताउता हर जग्गा।
आमाले त बरु यहाँ वरेर भयो भने संसार देख्न पाउनु भएको छ नि, होइन त?
फेरि सुगर छ, सुई लगाइरहनु पर्ने।
त्यो पनि आपत्ति के, सुई लाउनु पर्ने।
फेरि खाना खाँदा यो मुही खाएदेखि केही नि हुन्न अरे, पानी खान हुन्न भन्छ।
त्यही त है, यो दुधको भयो नि, पानी नखाऊ भन्छ नि।
भात धेरै नै भएछ कि, भात धेरै नै भएछ।
सागो भात
भयो।
उता छ कि छैन, यहाँ त सकियो। उता छ कि छैन खाना तरकारीहरू?
कोही छैन। ए तरकारीहरू किन
मिठो भयो।
मैले एउटा खुर्सानी खाएँ।
खानुभयो?
अँ।
मैले पनि खाएँ यस्तो पिरो, तर राम्रो हो अरे खुर्सानी त।
दुइटा खाएँ मैले दुइटा खाएँ। हरियो खुर्सानी होइन, मलाई एउटाले हुन्थ्यो, आज दुइटा खाइदिएँ।
राम्रो रहेछ मासु पनि, धेरै बोसो पनि नै। यहाँ कहाँ किन्छ?
कान्छी आमा घरमा
ए अँ, त्यहाँ छ नि त
हामी माथि पनि जान्छौँ कि लिन, बुढाबुढी माथि पनि जान्छन्, भएन भने त्यहाँबाट ल्याउँछ।
मै हाल्ने बाबा।
भयो, यो गिलासमा त आधा लिटरै जान्छ होला।
यो त म त जति खाएँ त्यति इफेक्ट पार्छ।
मै खानेको लागि नै दिए जस्तो छ बुहारीले।
हँ?
सब सेट ल्याउनु भयो बुहारीको, ऊ एकदम म्यानेजमेन्ट ठिक छ। यो पानीमा हुने जग्गा ठिक छ यो।
यहाँ त पानीले जम्मै उठ्छ।
त्यो बेकार भयो फेरि।
हस् त, हामीले अब खाना खाइसक्यौँ।
ल।
अब नेक्स्ट भिडियो लिएर आउनेछु।
Bye bye.
Like subscribe गरिदिनु होला, कमेन्ट गरिदिनु होला। हस् त, बाई।